नमस्कार, म पूर्व महासेनानी माधव सुन्दर खड्का, नेपाली सेना र गत वर्ष दिनदेखि म यो भ्रष्टाचार विरोधी आन्दोलनमा निकै सक्रिय थिएँ। त्यसै क्रममा जेनजीको जुन आन्दोलन थियो भाद्र 23 र 24मा, मेरो छोरा पनि जेनजी भएको कारणले गर्दाखेरि मेरो छोरालाई लिएर म चाहिँ यो संसद भवन नजिकै मेरो जुन भ्रष्टाचार विरोधी अभियानको ब्यानर छोरालाई त्यहाँ छोडेर म 1:45 बजे करिब आएर एउटा थापागाउँमा एउटा रेस्टुरेन्टमा बसेँ। 3 बजेसम्म मेरो छोरा सम्पर्क थियो। तत्पश्चात चाहिँ मेरो छोरालाई प्रहरीले बन्दी बनाएको यहाँहरूलाई जानकारी छ। तत्पश्चात म निरन्तर रूपमा यो जेनजी भाइ बहिनीहरूलाई कसरी एकजुट गराउन सकिन्छ र साथै नयाँ शक्तिहरूलाई कसरी एकजुट गराएर चाहिँ पुरानो तिनवटा यो भ्रष्टाचारी, सामन्त र विदेशी दलाल पार्टीहरूलाई चाहिँ धुलो कसरी चटाउन सकिन्छ भने म त्यो अभियानमा लागिरहेको छु। त्यसै अभियान अन्तर्गत यो नयाँ शक्तिहरूलाई कसरी एकीकरण गर्न सकिन्छ, अहिले करिब 30वटा चाहिँ निर्वाचन आयोगमा नयाँ पार्टीहरू दर्ता भएको छ। जस्तै अहिले म धरानबाट बोलिरहँदाखेरि धरानको हाम्रो मेयर हर्क सम्पाङको श्रम संस्कृति पार्टी र कुलमान सिंहले खोल्नुभएको उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी नेपालको चाहिँ अबको नयाँ राजनीतिमा केही प्रभावकारी चाहिँ आफ्नो जकड होला भन्ने मेरो आकलन रहेको छ। त्यसै परिप्रेक्ष्यमा हामीले पनि पत्रकार ऋषि धमलाको संयोजनमा चाहिँ हामीले जनादेश पार्टी नेपाल भन्ने एउटा पार्टी हामीले पनि दर्ता गरेको छौँ। त्यो पार्टी चाहिँ हाम्रो सुदन गुरुङहरूले प्रधान सेनापति र राष्ट्रपतिसँग चाहिँ तपाईँको चाहिँ त्यो वार्ताको लागि लिएर जानुभएको अधिवक्ता रमन कर्ण त्यसको संयोजक रहनुभएको छ र त्यसको साथसाथै म चाहिँ त्यसमा दोस्रो वरीयता क्रमको नेता रहेको छु। र मैले अहिले धरान आउनुको मेरो चाहिँ यो कारण चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टीको गत शनिबार चाहिँ यो झापा दमकमा घोषणा सभा थियो। उहाँहरूले मलाई एउटा प्रमुख अतिथिको रूपमा चाहिँ प्रमुख वक्ताको रूपमा चाहिँ उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको थियो र त्यसै कार्यक्रमको लागि एउटा र अर्को चाहिँ यो तपाईँहरूको हाम्रो पूर्व क्षेत्रकै 18 वर्षीय शहीद श्रीयम चौलागाई, जुन चाहिँ मोरङको बेलबारीमा उहाँ जन्मिनु भएको र त्यसै स्थानमा उहाँको पिता चाहिँ गणेश प्रसाद चौलागाईले अनुरोध गरेर हामीले गत हप्ताको सोमबार चाहिँ त्यहाँ एउटा श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुन पनि म विशेष रूपले आएको थिएँ। त्यसै गरेर मेरो धरान बसाइको लम्बाइ चाहिँ हिजो पनि चाहिँ यो माथि हाम्रो पाँच थर जिल्लामा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभा थियो र त्यसमा पनि म वक्ताको रूपमा चाहिँ हिजो पनि त्यहाँ मैले आफ्नो मन्तव्य प्रकट गरेर हिजो बेलुका म फर्किएको हुँ। र मेरो मुख्य उद्देश्य भएको चाहिँ अहिले यो जुन नेपालमा नयाँ खुलेका 30वटा पार्टीहरू लगायत पुरानो वैचारिक शक्तिको अहिले नेतृत्व साझा विवेकशील पनि गएर रासोपासँग जोडिएको कारणले गर्दा चाहिँ अब रासोपा पनि एउटा चाहिँ नयाँ वैचारिक शक्तिको एउटा ठुलो शक्ति भएर आएको छ र त्यो शक्तिको साथसाथै अन्य 30वटा पार्टीलाई कसरी सकेसम्म एकीकरण नभए गठबन्धन नभए मोर्चाबन्दी नभए सहकार्य गरेर चाहिँ त्यही कारणले गर्दा मैले हर्क सम्पाङसँग मेरो भेट हुन सकेको छैन र उहाँको अरू वरिताक्रमको नेताहरूसँग मेरो निरन्तर म सम्पर्कमा रहेको छु। र धरानमा आज म तपाईँ साथीभाइहरूसँग यो कुरा राख्दा चाहिँ म के भन्न चाहन्छु भने एउटा हर्क साम्पाङ पनि एउटा देशमा चिनिएको पात्र भइसक्नु भएको छ नयाँ वैचारिक शक्तिको। त्यसले गर्दा चाहिँ यो जुन हर्क साम्पाङले अहिले जुन किसिमको प्रेसमा कुराहरू आइरहेको छ, उहाँले चाहिँ एउटा आफूलाई मात्रै एउटा नेतृत्वमा स्थापित गर्ने र देश आफैले मात्रै चलाउँछु भन्ने र आफ्नो पार्टीले नै देश हाँक्न सक्ने भन्ने जुन उहाँको एउटा सोच देखिन्छ, त्यो सोच चाहिँ मेयर साहबले त्यागेर चाहिँ आफै बरु एउटा समन्वयकारी भूमिका लिएर यो रासोपा लगायत अन्य 30 पार्टीहरूलाई पनि सकेसम्म एकजुट गराएर अगाडि बढ्नुभयो भने उहाँ भविष्यमा एउटा नेपालको एउटा प्रधानमन्त्रीको रूपमा पनि धरानवासीहरूले देख्न सकिन्छ। यो नै कार्यको लागि म आज तपाईँहरूको सामु उपस्थित भएको। धन्यवाद।
यो एकीकरणको कुरा चाहिँ होइन, गठबन्धन गरौँ समीकरण मिलाउँ भन्ने मात्रै हो नि त।
हजुर, अब हामी चाहिँ जस्तै अब हर्क साम्पाङको रासोपाहरूसँग एकीकरणको प्रयास चाहिँ अब सम्भव देखिएको छैन। त्यस्तै अब अहिले उज्यालो नेपाल पार्टीले पनि तपाईँको निरन्तर सबै पार्टीहरूसँग वार्ता गरेको देखिन्छ। उहाँहरूको पनि कुलमान घिसिङको जुन एउटा पुरानो व्यवस्थापकीय नेपालमा नै उहाँले लोड सेडिङको अन्तर्गत जुन छवि देखिएको छ, त्यसले उहाँको पार्टीले पनि एउटा सकारात्मक चाहिँ प्रभाव पार्छ नेपालको राजनीतिमा। त्यसले गर्दा सकेसम्म त अब एकीकरणको त आफ्नो आफ्नो वैचारिक स्पष्टतामा एकजुट हुन नसकिएला, तर नयाँ जुन खुलेका अनि यो तिनवटा मैले जुन भने हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमान घिसिङको तपाईँको उज्यालो नेपाल र जुन घाइते जुन हाम्रो राजेश पोर्टेल जुन उहाँले एउटा खुट्टा गुमाउनु भएको छ, उहाँको नेतृत्वमा खोलिएको राष्ट्रिय परिवर्तन पार्टीको तिनवटाले चाहिँ देशमा फेरि नयाँ शक्ति यिनीहरू बनिसकेको छन्। र यसमा बाँकी रहेका अन्य 26-27वटा शक्तिहरूलाई चाहिँ एकीकरणको प्रयास यो तिनवटा पार्टीले थाल्न थाल्यो भनेर एकजुट गराउन सक्यो भने एउटा जनतामा पनि जुन तिनवटा पार्टीप्रतिको घृणा छ, त्यो घृणाको भोट चाहिँ नयाँ पार्टीहरूले पाउने एउटा अवस्था म देख्दछु।
यो जति पनि भनिरहनु भएको छ यो पार्टीको अवधारणा हो या व्यक्तिगत अवधारणा आइरहेछ?
म अहिले यस्तो हेर्नु, म जनादेश पार्टीमा सरिक भएको कारण चाहिँ यही एकीकरणको प्रयासले नै हो। मैले चाहिँ नयाँ शक्तिहरूलाई मिलाउने, अब एकीकरण हुन सकेन भने म पनि जनादेश पार्टीमा नरहन सक्छु, किनभने त्यो एउटा पार्टीमा खुद्रा पसल खोलेर गएर नेपालको राजनीतिमा पुराना शक्तिलाई विस्थापित गर्न सकिँदैन, उनीहरू नै शक्तिहरू आउने हुन्।
तपाईँहरूको
र यो जेनजी आन्दोलनको जुन एउटा मनोभाव छ, जुन एउटा भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवातको मुद्दा फेरि घाँटी नै रहनेछ र देशमा उनी तिनवटा पार्टीहरूको फेरि रचगच हुनेछ।
जनादेश भन्ने पार्टीले चाहिँ यो हामी चाहिँ अब गठबन्धनमा जानुपर्छ भनेर निर्णय गरिसकेको अवस्था हो।
अहिले निर्णय मात्र होइन, सहकार्य गठबन्धन सकेसम्म एकीकरणको प्रयास पनि हामी गर्दैछौँ, तर खुद्रा पसलहरू बन्द नहुने अवस्थामा देखेँ मैले।
यो त होइन, हजुरले बोल्दा बोल्दै यो त सबैको मन मस्तिष्कमा छ कि अहिले नयाँ जन्मिएका दलहरू सबै चाहिँ एउटै पार्टी मिलेर एउटै पार्टी बनेको भए राम्रो हुन्थ्यो भन्ने हजारौँ करोडौँ मान्छेहरूको दिमागमा छ, तर यिनीहरू मिल्दैनन्।
हजुर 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 हजुर
सबैजना देश बनाउन आएका, तर मैले मात्रै बनाउँछु, त्यसले बनाउन सक्दैन भन्ने सबैको मानसिकतामा छ है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मैले भन्नु खोजेको तपाईँहरूको पार्टी जनादेश भनेको तपाईँको भर्खरै भन्नुभयो ऋषि धमला पनि छ हुनुहुन्छ त्योभित्र, उहाँ
हजुर होइन, उहाँको संयोजन कार्यक्रम उहाँको श्रीमती धर्मपत्नी हुनुहुन्छ रिचा गौतमजी।
त्यही त एलिजा गौतमजी हुनु भनेको त उहाँ चाहिँ हुनुहुन्छ भन्ने बुझौँ न अहिलेको लागि होइन, फरक त पर्दैन नि, यो गलत बुझाइ त हुँदैन नि।
हजुर हजुर हुँदैन, ठिक छ, तपाईँ राख्नु, कुरा राख्नुहोस्।
मैले भन्नु खोजेको स्पष्ट रूपमा पार्टीले तपाईँहरूले त्यो जनादेश पार्टीले निर्णय गरेर अगाडि बढ्दै हुनुहुन्छ या तपाईँको पर्सनल चाहिँ भ्यू चाहिँ यहाँ भनिराख्नु भएको छ?
नो, अब त्यसलाई प्रेस रिलिज गरेर त्यसरी पार्टीले चाहिँ गरेको छैन। हामीहरूले चाहिँ व्यक्तिगत रूपमा हाम्रो संयोजक रमन कर्णजीले पनि गर्दै हुनुहुन्छ, ऋषि धमलाको धर्मपत्नी एलिजाजीले पनि गर्दै हुनुहुन्छ, म पनि लागिरहेको छु आफ्नो तरिकाले। तर अब के छ भने यो मुलुकको अवस्था जटिल तरल भए तापनि अहिले तपाईँले जुन भन्नुभयो कि मिलेर जान सम्भव छैन, देश आफै मात्रै बनाउँछु, आफै मात्रै अध्यक्ष हुन्छु, आफै प्रधानमन्त्री हुन्छु भन्ने जुन सोच छ होइन, त्यसले चाहिँ के घात गर्छ भने देशलाई फेरि 22-24 राज्यको परिकल्पना गर्छ, ढुङ्गे युद्धतर्फ लाने यिनीहरू प्रयासरत छन् भने मेरो चाहिँ यो ठम्याइ छ।
यो ल ठिकै छ, यो हजुरको कुरालाई मैले चाहिँ मेरो व्यक्तिगत विचारमा मैले सकारात्मक रूपले लिन्छु। बाँकी अब हर्क साम्पाङको कुरा आयो, अहिले श्रम संस्कृति पार्टीको कुरा आयो, बाँकी चाहिँ हाम्रो राजेश पोर्तेलको चाहिँ राष्ट्रिय परिवर्तन पार्टी जो बाँसुरी चाहिँ चुनाव चिन्ह लिएर आइराख्नु भएको छ र तपाईँहरूको पार्टी बिच चाहिँ यो केही छलफल भएर यसरी बढाउँ भन्ने कुरामा के अगाडि बढेको छ?
हजुर हजुर हो, होइन सकारात्मक म व्यक्तिगत रूपमा चाहिँ मैले तपाईँलाई स्पष्ट म सन्देश दिन चाहन्छु, अब नेपालको राजनीतिमा प्रभाव पार्न सक्ने यो नयाँ खुलेको हजुर हजुर होइन, हामी प्रयासरत छौँ।
यो त भइ नै हाल्यो, यो त बुझि नै हाल्यो होइन।
जस्तै म त्यसैको लागि नै निरन्तर अहिले 10 दिनदेखि पूर्वमा मेरो बसाइ चाहिँ राष्ट्रिय परिवर्तन पार्टी चाहिँ यो अहिलेको जेनजी आन्दोलनको मनोभाव बोकेर आत्मसात गर्न सकिने मुख्य पार्टी चाहिँ राष्ट्रिय परिवर्तनै पार्टी हुन्छ भन्ने मेरो आकलन छ।
भनेपछि तपाईँ पनि फेरि घरि यता घरि उता, घरि जनादेश, घरि राष्ट्रिय परिवर्तन पार्टी, घरि अहिले फेरि हर्क साम्पाङले ल चाहिँ तपाईँलाई केन्द्रीय उपाध्यक्ष अब खाली छ, अहिले चाहिँ हाम्रो लामा हुनु नआउनुहोस् भने फेरि यता आउनुहुने, यो हजुरको कुरा त अलिकति विश्वास गर्ने लायकै भएन यो त अब होइन।
होइन यस्तो छ सर, होइन यस्तो छ सर, है एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै राम्रो। यसको स्पष्ट तपाईँलाई म जवाफ दिन चाहन्छु।
हजुर,
मेरो उद्देश्य भनेको के भने म तपाईँले माइती घर मण्डेलादेखि मलाई 25 गते बिहानदेखि हेर्नुहोस् मेरो गतिविधि, मैले त्यहाँ यी पुराना भ्रष्टाचारीहरूको र राजनीतिक बिचौलियाको मैले निरन्तर पोस्टर लगाएको, देउवा चोकलाई मैले जेनजी बलिदानी चोक भनेर पोस्टर लगाएको म वान म्यान आर्मीको हिसाबले। र मेरो मुद्दा भनेको के छ भने तिनवटा मुद्दा बोकेको छु व्यक्तिगत रूपमा। एउटा जेनजीको माग अनुसार सम्पत्तिको छानबिन गर्नु पर्यो, सार्वजनिक सरकारवाला जति पनि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको र राजनैतिक बिचौलियाहरूको मेरो माग मुख्य एउटा। दुईटा शहीद परिवारको माग पुरा हुनु पर्यो, तेस्रो घाइतेहरूको माग। यो तिनवटा मुद्दामा मैले भने म साङ्केतिक रूपमा जनादेश पार्टीमा दर्तामा मेरो 33 जनामा मेरो नाम छ 2 नम्बरमा, तर म जेनजीको मनोभावना जसले आत्मसात गर्छ, पूर्व सेना महासेनानी माधव सुन्दर खड्का त्यही पार्टीको। यो मेरो तिनवटा मुद्दालाई जसले बोकेर जान्छ, म अहिले साङ्केतिक रूपमा मात्रै जनादेश पार्टीमा छु। भोलि देश बनाउनलाई र जेनजीको आन्दोलनलाई निर्णायक तहमा पुर्याउन चाहिँ जेनजी घाइते शहीद परिवार र सम्पत्ति छानबिनको मुद्दा लिएर जो जान्छ म त्यो जुनसुकै पार्टीमा हुन सक्छु, जनादेशमा म नरहन पनि सक्छु।
अनि यो त विश्वसनीयता भन्ने कुरा कहाँ रह्यो, कहाँ के भएर कुन कुन धारबाट लाग्ने के हो, त्यो त अब सबैले उठाएका छन्।
होइन, म त मेरो 25 गतेको गतिविधिदेखि नै होइन,
अहिले उठाएका छन्। अहिले चाहिँ तपाईँको दलहरूको पनि मनमनमा छ, बाहिर बोल्न सकिरहनु भएको छैन।
हजुर होइन, मैले त पार्टी दर्ता गरेको दिनदेखि नै के छ भने म यो तिनवटा मुद्दामा लिएर जाने हो।
काङ्ग्रेस महादेवसँग लागेको छ।
एक्लै अभियन्ता हुँदाखेरि कसैले पनि कुनै पार्टीले नोटिस नगर्ने हो। त्यही भएर अब यसमा हाम्रा तिनवटा पक्षले काम गरेको थियो जनादेश पार्टी नेपालमा। एउटा मेरो व्यक्तिगत मेरो एक्टिभिटीले पनि आन्दोलनमा मैले जुन किसिमको र अहिलेसम्म मैले 70-80वटा इन्टरभ्यू दिएर जुन एउटा जनमानसमा मैले एउटा अभियान चलाइरहेको छु। अब ऋषि धमला भनेको 30 वर्ष निरन्तर त्याग समर्पण निरन्तर एउटा पत्रकार, नेपालको इतिहासमै मेहनती पत्रकार हुन्। अर्को रमन कर्णजी पनि जुन सुधन गुरुङको तर्फबाट चाहिँ तपाईँको जेनजीहरूको लागि राष्ट्रपति र प्रधान सेना वार्तामा गरेर हाम्रो तिनवटा मिलेर चाहिँ हामी तिनजनाले केही गरेर चाहिँ यो एउटा ठुलो पार्टीको निर्माण गर्न सकिन्छ कि भनेर प्रयास गरेको हो। तर म स्पष्ट म सुरुदेखि नै छु, पार्टी खोल्दाको बेलादेखि नै यो मुद्दा अगाडि बढेर जहाँ जेनजीका घाइते र शहीद परिवार हुन्छ म त्यहाँ हुन्छु, म जनादेशमा नहुन पनि सक्छु।
लास्टै अब ठिकै छ, पुराना भनिएका दलहरूलाई तपाईँले नामै लिन चाहनु भएन।
एकदम स्पष्ट मेरो
यी नयाँ भएका तिनवटा कुरा गर्नुभयो र राष्ट्रिय परिवर्तन पार्टी, जनादेश र हर्क
बुझ्या
साम्पाङको लगायतका पार्टीको कुरा गर्दै हुनुहुन्छ।
तिनवटा पार्टीमा
अब यो पार्टीभित्रमा गठबन्धन हुन सक्ने सम्भावना के के आधारमा चाहिँ हुन सक्ला, तपाईँको तर्क के छ?
मेरो यस्तो छ। अब पूर्वबाटै सुरु गरौँ। पूर्वमा अब दुईटा पार्टीको हिजो मात्रै तपाईँको 5 थरमा 500 अन्य पुराना पार्टीका कार्यकर्ता तथा नेताले 500ले हिजो पार्टी प्रवेश गर्नुभयो। तपाईँहरूले 5 थरका पत्रकार साथीहरूसँग यो कुरा बुझ्न सक्नुहुन्छ। जुन हाम्रो घोषणापत्र परिवर्तन राष्ट्रिय परिवर्तन पार्टीले दमन झापामा गरेको थियो, त्यहाँ भोजपुर जिल्लाको जिल्ला समन्वय सभापतिले त्यही दिन त्यहाँ गाडीको साँचो बुझाएर मैले नेपाली काङ्ग्रेस छोडेँ भनेर त्यही दिन बोलेर उहाँले पार्टी प्रवेश गर्नुभएको छ, भोजपुर जिल्लाको जिल्ला समन्वय सभापति। त्यसले गर्दा अब पूर्वमा मैले देखेको दुईटा शक्ति हाराहारीमा हुन्छन्, एउटा श्रम संस्कृति पार्टी र एउटा राष्ट्रिय परिवर्तन पार्टीको ठुलो यहाँ चाहिँ मैले यहाँ भूमिका देखेको छु होइन। अब जनतालाई जनमानसमा जनजन र घर घरमा नै यो तिनवटा पुरानो पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र पुरानै इन्जिन भएको जुन छेपारोधारी नेपाल कम्युनिस्ट पार्टीलाई हराउनुपर्छ भन्ने त सबैको मनमनमा छ। त्यसले गर्दा गठबन्धन चाहिँ कोसँग गर्नुपर्छ भने पूर्वमा यो दुईटा पार्टीलाई प्रायोरिटी दिनुपर्छ। रासुका पनि देशव्यापी रूपमा उनीहरूको सङ्गठन छ। त्यसले गर्दाखेरि अब नयाँमा कुलमानजीको पार्टीले पनि 77 जिल्लामा सङ्गठन विस्तार गरिरहेको भएर यो चारवटा पार्टीको आफ्नो जनसमर्थन र आफ्नो सङ्गठन हेरेर प्रभावकारिता हेरेर चारैवटा पार्टीले चाहिँ गठबन्धन गरेर चुनावमा जान जोड गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
यहाँ हजुरले नेता भनेर हाम्रो फ्रेम अगाडि तपाईँ बसेर जुन बोलिराख्नु भएको छ यो सही सत्य कुरो। सबैभन्दा अगाडि त म हजुरलाई नेपालको संविधानदेखि नै मैले कोट्याउनु खोजेँ।
हस्,
1910मा बनेको संविधान र 2072 सालमा बनेका संविधानमा कतिको भिन्नता र कतिको डिस्टेन्स छ?
अब यस्तो छ सर, यो संविधान भनेको जस्तै बेलायतमा संविधानै छैन, नैतिकताको राजनीति छ। विश्वको सबैभन्दा पुरानो चाहिँ एउटा शक्तिशाली मुलुकको संविधान नहुँदा पनि र अमेरिका जस्तो 32वटा चाहिँ सानसानो पहिला राष्ट्रको जातीयता विभिन्न रूपमा रहेको 32वटा उनीहरूको जुन छ मतलब यो प्रदेशहरूको संरचना पनि आफ्नै किसिमको कानुन छ। 32वटामा फेडरलको आफ्नो हिसाबको कानुन छ। अलिकति म प्रकाश पार्न चाहन्छु। त्यसै गरी अन्य नयाँ बनेका मुलुकहरूको पनि हाम्रो नेपालको संविधानको तपाईँले कुरा गर्नु हुँदाखेरि के छ भने मुख्य रूपमा जस्तै 46 सालको संविधान बन्यो, हामीले थाहा पाए अनुसार 7 सालको 17 सालको त देखेनौँ
47 धारा 47 सालको संविधान भन्नुहोस्, 47लाई
संस्था। त्यसपछि फेरि 62 सालको अन्तरिम संविधान बन्यो, त्यसपछि तपाईँको 73 सालमा गएर फेरि अर्को संविधान बन्यो। यो संविधान बन्दाखेरिको जुन समय सापेक्ष र अन्तर्राष्ट्रिय स्वीकार्यता अनुसारको अन्तर्राष्ट्रिय देशहरूको पनि अध्ययन गरेर बनेको संविधान हो यो। हाम्रो देशको माटो हावापानी सुहाउँदो मौलिक संस्कृति जोगाउने किसिमको संविधान थिएन। तपाईँले सुशील कोइराला मरेर जानुभयो, सुन्नुहोस् है मेरो कुरा, भीमराव र पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले सोध्नुभयो भने त्यो धर्मनिरपेक्षता कहाँबाट आयो भने प्रधानमन्त्री सुशील कोइराला पनि थाहा थिएन। हाम्रो संविधान त्यसरी बनेको छ।
एकैछिन नेताज्यू, एकैछिन मैले तपाईँलाई कहाँ चाहिँ डाइभर्ट गर्नु खोजेको भन्नुहुन्छ भने मैले सोधेको प्रश्न तपाईँलाई त्यतातिर नभएर 1910मा बनेका संविधानलाई 2072 सालको संविधानले धारा 86 र धारा 47लाई व्याख्या गरेको व्याख्यात्मक कुराहरूलाई चाहिँ एकजोट गर्नु खोज्दाखेरि हजुर नेता भइराख्दाखेरि हजुर वरिष्ठ नेता भनेको त तपाईँले त नेपाल हाँक्ने होला नि त होइन? यहाँ जहाँसुकै जेसुकै भए पनि हजुरले त म नेपाल हाँक्छु, म नेपाली जनता 3 करोड नेपाली जनतालाई चाहिँ सुख चेनमा राख्छु भनेर आउनु भएको होला। हिजो पनि तपाईँले नेपालको बोर्डरलाई सुरक्षा गरेर नेपालीलाई चेन आमनमा सुताउनु सक्नु भएको थियो भने अब तपाईँ नेता भएर पनि फेरि सुताउँछु भनेर आउँदै हुनुहुन्छ। अब मैले हजुरलाई सोद्धाखेरि के सोध्दैछु त भन्नुहुन्छ भने 2072 सालको संविधानले तपाईँलाई प्रधानमन्त्री बनाउँछ नि त?
यस्तो छ सर, यो नेपालको जुन संसदीय व्यवस्था छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो नेपालको संसदीय व्यवस्थामा जुन 165 सिटको जुन तपाईँको प्रत्यक्ष चाहिँ संसदमा जाने र 110 सिटको जुन समानुपातिक प्रणाली छ, यो समानुपातिक र समावेशी एकदमै राम्रो रूपले चाहिँ त्यसलाई जकडेर चाहिँ सबै जात क्षेत्र पिछडिएको समुदाय र हरेक वर्गका व्यक्तिहरूको एउटा समानुपातिक प्रवेश होस् भन्ने हिसाबले त्यो एउटा राम्रो थियो त्यो संरचना। र राष्ट्रिय सभाको पनि एउटा सबै विज्ञहरू त्यहाँ जाओस् भन्ने नै थियो। तर तपाईँको हेर्नुहोस्, हाम्रो जुन पुराना तिनवटा पार्टीको नेताको देवत्वकरण र कार्यकर्ता आफै नै केही पद प्राप्तिको लागि झोलेर दास बन्ने जुन प्रवृत्तिले गर्दा राष्ट्रिय सभामा पनि जम्मै झोलेर दास र आफ्ना गर्लफ्रेन्डहरूको व्यवस्था गरियो। र तपाईँको समानुपातिकमा तपाईँले देखिहाल्नु, शेरबहादुरको श्रीमती आर्जु, बालकृष्ण खाँडको श्रीमती मन्जु, दुइटै चाहिँ तपाईँको यो जुन भुटानी शरणार्थीले बेच्ने गिरोहका नाइकीहरू। अनि यस्तोले जुन यो संविधान गलत छैन, यो संविधानमाथि जुन यिनीहरूले रचगजाइ गरेर यो प्रमुख नेताहरूले जुन उनीहरूको कार्यकर्ताले उनीहरूलाई देवत्व गरेर लगेर नै यो सत्ता कब्जा विरुद्धको जेनजी आन्दोलन हो। अब संविधानमा मेरो चाहिँ व्यक्तिगत विचार चाहिँ के छ भने नेपालको जातीयताको आधारमा जति जातीयताको पर्सेन्ट छ त्यतिको आधारमा प्रत्यक्ष अथवा समानुपात मार्फत संसदमा तपाईँको राई कति पर्सेन्ट छ त्यति नै प्रतिनिधित्व हुनु पर्यो, लिम्बू कति पर्सेन्ट छ त्यति नै हुनु पर्यो, छेत्री त्यसरी जाँदाखेरि मात्रै यो चाहिँ सामाजिक न्याय हुन्छ भन्ने मेरो यो व्यक्तिगत धारणा।
हजुरले अहिले यसो भन्दै गर्दाखेरि समानुपातिक प्रणालीतिर प्रवेश गरिसक्नु भएको छ, हजुरले जुन कुराहरू राखिसक्नु भएको छ समानुपातिक
समानुपातिक भनेर मैले फेरि पूर्ण समानुपातिक कल्पना गरेको छैन, प्रत्यक्षलाई नै त्यसमा सहभागिता गर्ने भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत सोच हो।
एकैछिन एकैछिन मैले तपाईँलाई प्रश्न गर्दैछु, यहाँ सुन्नुहोस्।
हजुर,
तपाईँलाई गरेको प्रश्नको उत्तर आदि उता छ, आदि म व्याख्या गरौँला।
हस् हस्, प्लिज, मलाई ज्ञान नहुन पनि छैन सबै कुराहरू।
जस्तो समानुपातिक प्रणाली नेपालमा 2072 सालको संविधानले समानुपातिक प्रणालीलाई टेकेर जान्छ भने समानुपातिक प्रणाली भनेको चाहिँ के हो भनेर भन्दाखेरि अब हजुरले अलिकति त छ्यास भन्नु पनि भएको छ। अब मैले तपाईँलाई पुरा सोध्दैछु, समानुपातिक प्रणालीको व्याख्या गर्दाखेरि नेपालको भूभाग र नेपालको दृश्यले भेट्ने, कालो माटोलाई भेट्ने, रातो माटो खैरो माटो सबैले भेट्दाखेरि समानुपातिक प्रणाली भनेको चाहिँ एक्ज्याक्टली के रहेछ भनेर चाहिँ ठ्याक्कै यो दर्शकलाई भनिदिनु पर्ने हुन्छ।
हस्
तपाईँले आज मैले तपाईँलाई यो प्रश्न चाहिँ सोधेँ, यसलाई क्लियर गरेर भन्नुहोस्।
हस्, समानुपातिक प्रणालीको परिकल्पना चाहिँ जुन विभेदमा परेका जातहरू थिए पहिला पृथ्वीनारायणले के अरे पहिलाको जुन राज्यले पृथ्वीनारायणको नाम नलिउँ, पुराना शासकहरूले चाहिँ 4 जात 36 वर्णको वर्गीकरण गरे। त्यसमा अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र त्यो चाहिँ खास श्रम विभाजनको लागि गरिएको थियो त्यो बेला। तर त्यसलाई के गरे, दलितको नाममा चाहिँ विभिन्न जुन अन्याय, शोषण, पानी नचल्ने जस्ता कुराहरू गरे। त्यसपछि जनजातिमाथि जुन शोषणहरू भयो, तपाईँको एउटा साँच्चीको कुरा सुन्दाखेरि नेपाली सेनामा एउटा पिपाको सरा भन्ने एउटा पल्टन थियो, मैले जागिर खाँदा, त्यसमा खालि तामाङ, काठमाडौँ वरिपरिका तामाङ जातिलाई मात्र त्यसमा राखिन्थ्यो। भनेपछि यी चाहिँ भारी बोक्ने नै जात हुन् भनेर यसरी वर्गीकरण गरिएको थियो। त्यसले गर्दा समाजमा रहेका ती अन्यायमा परेका पिछडिएका दलित लगायत अन्य जनजातिहरू र प्रणाली जस्ता विभिन्न चाहिँ भूभागहरूलाई पनि समेटियोस् भनेर चाहिँ समानुपातिक प्रणाली र जातीयताको पनि प्रतिनिधित्व होस् भनेर गरेको, धर्मको पनि प्रतिनिधित्व गरेको। तर त्यसलाई नेताहरूले आफ्ना नजिकका नातेदार र अब दलितको प्रतिनिधित्व पनि हेर्नुहोस् त, मिनबहादुर विश्वकर्मा र उसैको छोराको मात्रै प्रतिनिधित्व हुन्छ यो मुलुकको यो परिकल्पनाले, नेताहरूको परिकल्पनाले। त्यसले गर्दाखेरि यो परिकल्पना राम्रो थियो, तर नेताहरूले जुन किसिमले यसलाई खेलाए समानुपातिकरणलाई, त्यो गलत छ। त्यसैले कानुनमा नै तोकेर प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि यो बेला यो क्षेत्रबाट दलित उठ्ने, यो क्षेत्रबाट यो ठाउँमा राई उठ्ने, यो लिम्बू उठ्ने भनेर चाहिँ यो जातीयतालाई पूर्ण समानुपातिमा लाने व्यवस्था गर्नुपर्छ भन्ने मेरो माग पनि व्यक्तिगत है, मेरो विचार चाहिँ व्यक्तिगत।
नेताज्यूलाई मैले निकै लामो प्रश्न गरेँ, अब यहाँ केही साथीहरूले पनि बोल्नुपर्ने हुन्छ। म अन्तिम प्रश्न गर्छु हजुरलाई। र नेपालमा राजनीति गर्ने च्याउ उम्रेको जस्तो छ। हजुरले अहिले सुरुमै नजन्मी नै तपाईँहरूले समीकरणको कुरा गर्दै हुनुहुन्छ।
हजुर
मैले अहिले धेरै कुरा चाहिँ व्याख्या गरेँ, संविधानको कुरा आयो, यो कुरो पछाडि तपाईँहरूसँग बसेर छलफल गरौँला।
हस्,
नेपालको राजनीतिक परिवेशभित्र तपाईँहरू नजन्मी नै तपाईँको अन्डै साटासात गर्ने भन्ने खालको कुरा, कोसे ढुङ्गाको कुरा आयो।
एकदम सही,
अब तपाईँहरू यो तालले अन्डा साटेर पछि कुन चाहिँ गुणमा तपाईँहरूको कस्तो खालको चलाउ मार्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो कस्तो छ भने मुलुकले जुन किसिमको अहिले जटिल र तरल अवस्था सिर्जना भयो, पुरानो पार्टीको सत्ता कब्जा विरुद्ध जुन जेनजी समूहले जुन एउटा विद्रोह गरेर देशमा अन्तर्राष्ट्रिय स्तरमै एउटा जुन तपाईँको जुन किसिमले 23 गते बर्बरता र क्रूरतापूर्वक तपाईँको 19 जना बच्चाहरूको चाहिँ हत्या गरियो, नरसंहार गरियो, टाउको र छातीमा गोली हालेर, जबकि भिड नियन्त्रणमा चाहिँ प्रहरीले 62 सालदेखि तालिमै प्राप्त गरेको दिएको रहेनछ, जम्मै बजेट ल्याएर कुम्याउने हाकिमहरूले। अन्तर्राष्ट्रिय कानुनअनुसार हाम्रो सेनामा पनि तालिम हुन्छ भिड नियन्त्रण। तपाईँको पहिला माइकिङ गर्ने, पानीको फोहोरा हान्ने, हवाई फायर गर्ने, रबरको गोली हान्ने र घुँडाभन्दा मुनि गोली हान्न अन्तर्राष्ट्रिय कानुनले पाइँदैन, घुँडाभन्दा माथि गोली हान्न पाइँदैन, त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत हुन्छ। बङ्गलादेशमा तपाईँले देखिहाल्नुभयो, त्यस्तै कारबाहीले उहाँको त्यतिखेरको प्रधानमन्त्रीले भारतमा लुकेर बस्नु, शरण लिएर बस्नु भएको छ, उहाँलाई फाँसीको सजाय दिएको छ। यहाँ हामीले आदेशै दिएको छैन भनेर नरसंहारकारी तत्कालीन प्रधानमन्त्री केपी ओली, नरसंहारकारी गृहमन्त्री रमेश लेखक लगायत तत्कालीन गृह सचिव, तत्कालीन प्रहरी महानिरीक्षक, तत्कालीन काठमाडौँ सिटिजको जिम्मा लिन खोजिरहेको छैनन्। र यी चिजहरूले गर्दाखेरि यो छानबिन आयोगको हामीले यो कुरिरहेको हो, किनभने छानबिन आयोगलाई विश्वास नगर्दा देशको कानुनलाई विश्वास नगरेको हुन्छ। एक महिना अझ थपिएको समाचार पाइयो। यो छानबिन आयोगले यो 5वटा जनहत्याराहरूलाई कारवाही गरेन भने हामी चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगको लागि हामीले पत्रहरू सबै ड्राफ्ट गरिसकेका छौँ, हामी पुल्चोकमा गएर बुझाउँछौँ र जेनेभा र न्युयोर्कमा गएर पनि बुझाउँछौँ। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय अदालत जाने बाटो खुल्नेछ। र अब तपाईँले भनेको छ किन फुल र अन्डाले कस्तो बच्चा उत्पादन, त्यो चिजलाई विस्थापित गर्नको लागि सबै भुरे टाकुरे 30वटा दलका आफू राजा बन्ने प्रयासरत छन् र यी राजाहरूलाई पनि कसरी ठेगाना लाउने भन्न कसैले कसैलाई नसक्ने भयो। त्यसले गर्दा मेरो व्यक्तिगत रूपमा मैले एकीकरणको प्रयास गर्ने, नभए सहकार्य, मोर्चाबन्दी, गठबन्धनको लागि प्रयास गर्ने हो सर। अब म भर्खर उम्रेको एउटा पार्टीबाट अर्को पार्टीमा मैले भने म जनादेश पार्टीमा नरहन सक्छु, एकीकरणको प्रयास नभएमा देश बनाउन सकिएन, फेरि पुरानै सत्ता हाबी हुने अवस्था आयो भने जहाँ चाहिँ शहीद घाइतेदेखि लिएर कहाँ गएर चाहिँ अरू पार्टीहरूलाई जोड्न सकिन्छ, मेरो उपस्थिति लगभग त्यही नै हुन्छ। जस्तो म चल्ला भए पनि, जस्तो मेरो ढाड एउटाको टाउको एउटा भए पनि मलाई त्यो स्वीकार छ।
अब यहाँले जुन पार्टी एउटा जुनै एउटा पार्टीकोमा आबद्ध व्यक्ति भएको हिसाबले यहाँले देशव्यापी जुन अभियान लिएर जानुभएको छ, जो चाहिँ पार्टी एकीकरणमा भनेर जुन यहाँले उद्घोष गरिसक्नु भएको छ होइन, अब पूर्वमा हुनुहुन्छ। अब यहाँले जुन पार्टी खोलिरहँदाखेरि यहाँको जुन एजेन्डा चाहिँ पार्टीसँग सम्बन्धित भएर जनतामाझमा एजेन्डा पेस गर्न आउनुभएको हो कि तपाईँ पार्टीकै निम्ति पार्टीकै लागि यहाँले जनतामाझ एजेन्डा पेस गर्न नसक्नुको कारण चाहिँ के देख्नु भएको
होइन, यस्तो छ, अहिले म पार्टीको एजेन्डा लिएर घुमेकै होइन सर। अहिले म व्यक्तिगत रूपमा मैले हरेक नयाँ पार्टीको अध्यक्ष नसकेमा त्यसको वरीयता क्रमअनुसारका पदाधिकारीले भेटेर यी कुराहरू व्यक्तिगत रूपमा राख्दै आएको छु। पार्टीगत रूपमा कुनै प्रेस रिलिज गरेर हामीले अब एकीकरण गरौँ भन्ने केही पनि भएको छैन। म चाहिँ एउटा पार्टीको सदस्य भए तापनि म तपाईँहरूलाई क्लियर के गर्न चाहन्छु भने म चाहिँ एउटा अहिलेसम्म भ्रष्टाचार विरोधी र अहिले नयाँ शक्तिलाई एकीकरण गर्नुपर्छ भने अभियन्ताकै रूपमा तपाईँलाई लिइदिनु होला।
छ? त्यसो भए यहाँले चाहिँ जुन जनादेश पार्टीमा चाहिँ के उद्देश्य देख्नुभयो, के एजेन्डा देख्नु भएर प्रवेश गर्नुभयो?
यसमा हजुर
स्वतन्त्र व्यक्ति भएर यसरी
मैले जुन रमन कर्णको जेएनजीका नेताहरूसँगको सम्बन्ध, ऋषि धमलाको एउटा 3 करोड नेपालीले उहाँलाई पनि एउटा चाहिँ यो हरेक चाहिँ राजनीतिमा नयाँ आएका व्यक्तिहरूलाई उहाँले टेलिभिजनमा प्लेटफर्म दिएर र जहिले पनि उहाँले चाहिँ एउटा सक्रियतापूर्वक सबै पार्टीका सबै नेताहरूसँग उहाँको सम्बन्ध र मेरो पनि भ्रष्टाचार विरुद्धको अभियान र जेएनजी आन्दोलनमा म जेएनजी समूहको नभए पनि उमेर छोड्नु भने मेरो प्रत्यक्ष संलग्नता मेरो नै तिनवटा मिलेर चाहिँ हामीले चाहिँ केही नयाँ ठुलो शक्ति बनाउन सक्छौँ भन्ने अभिप्रायले म जनादेश पार्टीमा गएको हो। त्यो अभिप्राय पुरा नभयो भने चाहिँ म जुन नयाँ शक्ति प्रभावकारी हुन्छ म त्यसमै समावेश पनि व्यक्तिगत रूपमा हुन सक्छु।
अब अन्तिम अन्तिममा जाउँ है।
हस्,
विशेष गरी अब यो भदौ 23-24 को जुन जेनजी आन्दोलनले त्यसकै पेरिफेरीबाट अहिले 30-35वटा दलहरू खोलिएका छन् है, र सरकारले पनि चुनावीको गरिसकेको छ।
हजुर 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 हजुर।
यो 30-35वटा दल खोलिसकेपछि यसले चाहिँ जुन जेनजीहरूका मागहरूलाई सम्बोधन गर्ला कि नगर्ला?
जेएनजीहरूको माग जुन सरकारसँग गत बुधबार सम्झौता भयो, जुन तपाईँहरूले पढिसक्नु होला, सबैले पढ्यौँ, त्यो सम्झौतामा सबै बुँदाहरू सहितको घाइतेका माग, अधिकांश शहीद परिवारको माग पुरा भइसकेको छ र म उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा छु। घाइतेको माग चाहिँ अहिलेसम्म जम्मा 20,000 एकपटक र पछि फेरि स्थानीय चाहिँ प्रशासनले 15,000 दिएर 35,000 प्राप्त गर्छन्। घाइते क ख ग घ भनेर छुट्याइएको छ। अब त्यो क जवटा छवटा माग छ घाइतेको, त्यो सम्बोधन गरिनेछ भन्ने भएको छ। त्यस्तै अनुसार नेपालको राष्ट्रिय पार्टीहरूको परिकल्पनादेखि लिएर चुनावी प्रणालीदेखि लिएर समानुपातिक समावेश प्रणालीदेखि लिएर जेनजी उठाएका मुद्दाहरू छन्। तर मुख्य मैले नोटिस गरेको मुद्दा चाहिँ के छ भने स्थायी प्रकृतिको भ्रष्टाचार निवारण गर्ने एउटा आयोग निर्माण गर्ने भन्ने छ। किनभने यो अख्तियार लगायत अहिलेका संस्थाहरू पूर्ण रूपमा उनीहरूको दास र झोलेहरूबाट भरिभराउ छ। जस्तै अख्तियारको प्रमुख आयुक्त प्रेम कुमार राई चाहिँ भुटानी शरणार्थी बेच्नेको नम्बर 1 नायक उहाँ गृह सचिव हुँदाखेरि उहाँको पालामा सुरु भएको हो। त्यस्ता दासहरूबाट हामीले केही पनि जनताले केही पनि अपेक्षा गर्न सकिँदैन। जिल्ला उच्च र सर्वोच्चमा जुन न्याय जो राजनैतिक भागभण्डामा भुलिएको छ नि त, तिनी पनि सबै दास र मालिकको निर्णय मात्रै मान्छन्। त्यो त्यसलाई हटाएर मात्रै भ्रष्टाचारको शून्य परिकल्पना गर्न सकिन्छ। र यो जुन कन्सेप्ट छ, जुन चाहिँ स्थायी प्रकृतिको आयोगको, त्यो गठन निर्वाचन अगाडि भएन र भुल भुलाइएको प्रयास गरेको हो। फेरि एक महिना बिताउन सक्न थपिसक्नुभयो उहाँहरूले, फेरि अर्को महिना हामी गर्दैछौँ भने सरकारले नौटङ्की गरेको भए चाहिँ यो सुशीला सरकारको 14 जना फेरि पहिला जस्तो हेलिकप्टरमा भाग्न भ्याउँछन् कि भ्याउँदैनन्, त्यो पनि उहाँहरूको चाहिँ यहीबाट चेतावनी छ। यो चाहिँ चाँडोभन्दा चाँडो यो स्थायी प्रकृतिको आयोग गठन हुनु पर्यो, त्यसले मात्र यो देशको विकास हुन सक्छ।
प्रसाद, अब अर्को प्रश्नमा जस्तो अब यो जेनजीहरूको जुन घाइते उपचारकोदेखि लिएर त्यो त एक भइहाल्यो होइन, त्यो मात्रै दिएर हुँदैनन्, उनीहरू अङ्ग भङ्ग उनीहरूको त जीवन नै ड्यामेज भएको छ नि।
हजुर हजुर, होइन उहाँ 6वटा माग छ सर, उहाँको जागिरदेखि सरकारी जागिरदेखि लिएर 6वटा माग छ।
अब त्यसलाई ठिकै छ, त्यो सँगसँगै अब तपाईँ एउटा महासेनानी, नेपाली सेनाको महासेनानी भइसक्नु भयो।
हजुर हजुर
23 गतेको आन्दोलन पश्चात 24 गतेको जुन घटना घट्यो नि, सिंहदरबार जल्यो लगायत विभिन्न अरू जल्यो नि, यो चाहिँ नेपाली सेनाहरूलाई त्यहाँभित्र केही सूचना नभएका कारण कि कुनै त्यो प्रोपेगन्डाका मा भएको हो कि के भएर चाहिँ त्यस्तो देशै जल्न पुग्यो त?
हजुर हजुर, हो हो,
त्यत्रो ठुल्ठुलो जनता।
एकदम तपाईँले बल्ल सही व्यक्तिलाई सही प्रश्न गर्नुभयो। यो चाहिँ एकदम सान्दर्भिक पनि म एउटा नेपाली सेना पूर्व महासेनाले 26 वर्ष नेपाली सेना निरन्तर मैले देशभक्तिपूर्ण सेवा र अन्तर्राष्ट्रिय शान्ति स्थापना पनि मैले 4 वर्ष सेवा गरेको मसँग एउटा द्वन्द्व व्यवस्थापन विज्ञको रूपमा म आफूलाई चिनारी दिन चाहन्छु। अब हेर्नुहोस्, यो जब चैत्र 15 गतेको जुन दुर्गा प्रसाईजी र राप्रपाको जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा तपाईँको हाम्रो राष्ट्रिय गान बजेर उभिरहेको बेला मञ्चमा तपाईँको असुर ग्यासको गोली प्रहार गरिएको छ। कति क्रूर निरङ्कुश र तानाशाही सरकारले त्यहीँबाट उहाँहरूले दुई तिहाई बनाउनु थियो, प्रतिपक्ष दिन बनाउनु भएको थियो, दुईटा शक्ति मिलेर देशलाई लुट्नको लागि उहाँहरूले हामीले जे पनि गरेको हुन्छ भनेर त्यो प्रविधि देखाएपछि एउटा अब नयाँ आन्दोलनको परिकल्पना भएको थियो। हेर्नुहोस्, जन जन र मन मनबाट मलाई तपाईँलाई सबैलाई यो व्यवस्था यिनीहरूले सिद्ध्याए, नेपाल राज्य युवाहरूलाई सबै बेचे, त्यो तपाईँले भिजिट भिसाको काण्ड थाहा छँदैछ। यो परिक्रममा नेपाली सेनामा नै अहिले रहेका विशिष्ट श्रेणीका करिब एक दर्जन चाहिँ रथीहरू, उपरथीहरू मेरो आफ्नै ब्याजी साथीहरू छन्। यहाँको सेनापति पूर्वको गौरव कुमार पनि मेरै ब्याजी नै हुनुहुन्थ्यो। उहाँहरूसँग पनि अनौपचारिक कुरा गर्दै देशको एउटा ठुलो आन्दोलनको चाहिँ भएको हुन्छ भने सबै सेना लगायत प्रहरीभित्र सशस्त्र प्रहरी तपाईँहरू सबै चौथो अङ्ग त तपाईँहरू मिडियाको साथीहरू सबैले एउटा देशलाई चाहिएको छ यिनीहरूलाई कसरी हटाउने भन्दाखेरि प्रचण्डले असारदेखि बोलेका मिडियामा सुन्नुहोस्, अब दिन आउँछ घर घरबाट थुतेर निकाल्ने, सिंहदरबारबाट थुतेर निकाले उहाँले पनि बोल्नु भएको थियो। र यहाँ कहाँनिर चाहिँ चुकेको छ भने तपाईँको यो आन्दोलन अगाडिको जुन बुधबारैबाट सामाजिक सञ्जाल बन्द भयो त्यो बेलाबाटै यो चाहिँ मेरो व्यक्तिगत आकलन चाहिँ के छ भने यहाँ वेस्टर्न शक्तिले विशेष गरेर सिआइएले जुन खम्पा विद्रोहको बेलादेखिको कुराहरू छन् यहाँ टिबेटियनहरूको मुभमेन्टबाट चाहिँ कसरी चिनलाई चाहिँ अस्थिरता निम्त्याउने, भारतलाई काश्मीर लगायत क्षेत्रबाट विभिन्न ठाउँबाट मिजोरमहरू लगायत क्षेत्रबाट कसरी अस्थिर बनाउने, किनभने विश्व महाशक्तिहरूले के सोच्छ भने पूर्वराइरहेको शक्तिहरू जस्तै अहिले चिन विश्वको आर्थिक दोस्रो शक्ति, सैन्य शक्ति हिसाबले त्यही नै, भारत चौथो आर्थिक शक्ति, सैन्य शक्ति हिसाबले त्यही नै, र चिन भारत पनि तेस्रो हुँदैछ चाँडो। यो दुईटा देशहरूलाई क्षेत्रीय संप्रभुतालाई हुन नदिन षड्यन्त्र गरेर नेपालमा एउटा अस्थिरता फैलाएर यहाँबाट उनीहरूको देशहरूमाथि चाहिँ विभिन्न अवैधानिक क्रियाकलाप गर्न पाइन्छ भन्ने उनीहरूको लामो समयदेखि योजना हो जस्तो लाग्छ मलाई। किन
त्यो कुरो चाहिँ थाहा थियो कि थिएन नेपाली सेनालाई?
अब सुन्नु सुन्नु सुन्नु, यो त सबै यहाँ नेपाली सेना नभनौँ कि यहाँ यो विदेशी जासुसी संस्थाको त सबै संस्थाभित्र चाहिँ एजेन्टहरू छ, रको, तपाईँको मोसादको, केजिबीको, अन्तर्राष्ट्रिय जुन जासुसी संस्था आइएसआईको, यो जहाँ पनि नपत्यारिलो तालिम भइरहेको हुन्छ भित्रभित्र। कसैले जाँडमा बिग्रा हुन्छन्, कोही आइमाईमा बिग्रा हुन्छन्, कोही पैसामा बिग्रा हुन्छन्, व्यक्तिगत आचरण त सबैको सबैलाई थाहा हुँदैन तपाईँको। त्यसले गर्दा मेरो चाहिँ यो रले नै के रले सिआइएले नै पुरानो सरकारका मन्त्रीहरूलाई प्रभाव अब सामाजिक बन्द गर भनेर जुन मेटाले पनि ट्याक्स तिरेको थिएन होइन, यो बन्द गराउन पनि उनीहरूकै निर्देशमा लगाइयो। त्यसपछि पुरै पूर्ण रूपमा नेपो लिडरहरू पनि तयार पारेर एउटा आन्दोलन हुन्छ, किनभने राष्ट्रिय गानामा गोली हानेको छ बस्दा बस्दै चैत 15 गतिको आन्दोलनमा भन्दाखेरि यो यिनीहरूले यही गर्छ, किनभने उनीहरूलाई सबै थाहा छ कि 2063 सालपछि प्रहरीमा भिड्ने त तालिमै छैन होइन। अब नेपाली सेनाको कुरा गर्दाखेरि नेपाली सेना म 26 वर्ष 11 महिना जागिर खाएको व्यक्ति, नेपाली सेना आफ्नो देशको सार्वभौमसत्ता, तपाईँको अखण्डता, राष्ट्रिय एकताको सम्वर्धन गरेर 262 वर्षको इतिहासले देखाइसकेको छ उसको पुरुषार्थ। तर नेपाली सेनाको सूचना सञ्जाल एकदमै अन्तर्राष्ट्रिय स्तरको सेनामा एकदमै कमजोर छ। सूचना भनेको दुईटा तरिकाले लिन सकिन्छ मेरो अन्तर्राष्ट्रिय अनुभव अनुसार। एउटा सूचना साटासाट गर्ने, जस्तै तपाईँ पत्रकार हुनुभयो, मलाई पनि मैले के सूचना तपाईँले मलाई दिनुहुन्छ। दोस्रो भनेको खरिद गर्ने, त्यहाँबाट भन्दा बाहेक सूचना हुँदैन। यहाँ नेपाली सेना म जागिर खाँदाको अवस्थादेखि र हालसम्म नेपाली सेनाको अहिले साइबर सिक्युरिटी युनिट पनि छ, डिजिएमआई पनि छ, तर त्यहाँ नितान्त बजेटको कमी। मैले भने नि त सूचना किन्नुपर्छ, सूचना किन्नुपर्छ, यो बजेटको व्यवस्था बजेट भरमा लुट गर्नलाई सबैतिर छुट छ। त्यसले गर्दा विदेशी जासुसी संस्थाको प्रतिकार गर्न सक्ने र विदेशी हस्तक्षेपको प्रतिकार गर्ने एउटा बलियो जासुसी संस्था हाम्रो देशमा छैन। यो राष्ट्रिय अनुसन्धान भन्ने विभागले त म चाहिँ प्रधानमन्त्री भएँ भने कोल्याप्सै गरिदिन्छु म, त्यसको त कामै छैन यो देशमा। सबै भरौटेहरू राजनीतिबाट भरौटेहरू भर्ना गरेको त्यहाँ पञ्चायत कालमा भयङ्कर प्रभावकारी त्यो थियो। त्यसले गर्दा प्रहरीको जुन घुमाले सूचना सङ्कलन गर्नु पर्यो, खालि पैसा उठाउने काम गर्छ घुमाले, त्यो तपाईँलाई सर्वविदितै छ। सशस्त्रको घुमाले पनि खालि बोर्डरको पैसा उठाउने काम गर्छ। त्यहाँ यो देशका यो संयन्त्रहरूलाई पहिला त यो जति पनि निजामती, प्रहरी प्रशासन, न्याय सेवा, शिक्षकहरू जुन ट्रेड युनियनकरण छन्, सबैभन्दा पहिला 5 गते म नेतृत्व गर्ने कर्मचारीको ट्रेड, मजदुरको फेरि ट्रेड युनियन रहनुपर्छ, किसानको ट्रेड युनियन रहनुपर्छ र यी सञ्जालहरूलाई तोड्न आवश्यक छ सर। त्यसले गर्दा सेनाको सबैभन्दा ठुलो कमजोरी के भन्न चाहन्छु भने म 24 गतेको घटनामा जब नरसंहार भइसकेपछि प्रधानमन्त्री केपी शर्मा तत्कालीन उनले राजीनामा दिनुपर्ने थियो। यहाँ उनले के भनेर दबाब दियो भने म त दुई तिहाईको सरकार, भनेर तिमीलाई मैले 3 दिन अगाडि आइजिपी बनाएँ, चन्द्रकुमार थापा उसले फर्काउनु भयो। अब दुई तिहाईको सरकार छ पनि ती मुलुकमा, अब सरकार र अन्तर्राष्ट्रिय स्वीकार्यता पनि छ, सरकार पनि चल्दैन सर आफ्नो देशको अन्तर्राष्ट्रिय स्वीकार्यता भएको सरकार थियो। त्यसले गर्दा प्रधान सेनापतिले दबाब दिन सक्नु भएन, उहाँले दबाब दिएर राजीनामा गर्दा बाध्य तुल्याउनु पर्ने थियो। अब राष्ट्रपति पनि नेपालको राष्ट्रपति संस्था मात्रै गौरवपूर्ण हो, त्यहाँ सबै झोलेर दास जस्तै विद्या भण्डारी केपीले कसरी प्रयोग गरियो आधा रात रातमा अध्यादेश स्वीकृति गर्न लगाएर यो राष्ट्रपति शेरबहादुरको कृपाले भएको अनि कुन त आफ्नो बनाएको मालिकहरूलाई तिर्नुपर्ने स्वाभाविक हो। त्यसले गर्दा यो राष्ट्रपति नामको संस्थामा भएको जुन व्यक्तिहरू छन् यी डाक्टर रामवरण यादव पछिका यी दुईटा त राष्ट्रपति भएकै भोलिपल्ट विद्या भण्डारीले रोकेर आएको नागरिकता सदर गर्नुहुन्छ भने विदेश गएर भारत जानुहुन्छ।
होइन भनिसकेपछि यो सिंहदरबार सुन्नुहोस्,
अब सुन्नु, सेनाको कमजोरी कहाँ देखियो भने एक सेनाले आकलनै गर्न सकेन। भोलिपल्ट बिहान म सडकमा थिएँ 9 बजेदेखि, के 6 बजेदेखि 9 बजेबाट कर्फ्यूको आदेश आइसकेको थियो। प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला लाइभराको आदेश गरे आउँथ्यो, जनता बाहिर निस्किएका थिए। कर्फ्यू भने कस्तो भने 6 घन्टा 12 घन्टा अगाडि भन्नुभयो थियो। जनता त आफ्नो दैनिक क्रियाकलापमा निस्किन्छ, कोही आन्दोलन गर्न निस्किन्छ, कोही आन्दोलनको बेला हेर्न पनि निस्किन्छ। त्यो बेला 9 बजे सेनाका ट्रकहरू तैनात थिए बाटोमा, सेना ट्रकभित्र थियो। यो मैले राष्ट्रिय सुरक्षाको हितमा भए म सेनाको विषयवस्तु मैले बोल्न हुन्न थियो, तर यो कुरा म जस्तो एउटा, म त अहिले स्वतन्त्र नागरिक हो, पेन्सन खाए तापनि त्यो बेला सेनाले जुन प्रहरीलाई गोली नचलाउनु भनेर त अघिल्लै बेलुका आदेश दिइसकेको थियो आइजिपीले, त्यो सबै त्यो आन्दोलनकारी थाहा पनि पाइसकेका थिए। हेर्नुहोस्, टिओबीहरूको कुनै किसिमले मैले सिआइएको जुन भने परिकल्पना गरेँ, त्यो टिओबीहरूले कुनै किसिमले तिनीहरू आँखाका अगाडि भएका थिए। र भोलिपल्टको घटनामा पनि राजीनामा प्रधान सेनापति के लाग्नुभयो भने अब यो देशमा अर्को झन् भोलिपल्ट रक्तपात हेर्नुहोस्, प्रधानमन्त्री राजीनामा दबाब गराउन लाग्नुभयो। त्यो दबाब सिर्जना गर्दाखेरि यता के भइदियो, सेनाले कर्फ्यूमा प्रभावकारी कामै गर्यो। किनभने जनता यति आक्रोशित भइसकेका थिए, म सिंहदरबार अगाडि छु 9, 9:30 बजे। त्यो बेला सेनाले चतुर्याइपूर्वक, जस्तै संसद भवनमा त सेनाको ड्युटी थिएन, उसमा त थिएन, कार्य न्यायपालिकामा त थिएन, सर्वोच्च अदालतमा, सिंहदरबारमा त एउटा पल्टन त राष्ट्रपति शीतल निवासमा पल्टन थियो नि त सेनाको। त्यहाँ ठुला हतियारहरू अगाडि ल्याएर, ठुल्ठुला हाम्रो त हतियार छ नि त, मेसिन गन, जिपिएमजी, 81 मिलिमिटर मोटार छ, ल्याएर सिंहदरबारलाई हेर्नु पर्ने थियो, शीतल निवास पनि त्यसरी बाहिरबाट घेर्न पर्ने थियो। तर त्यो बेला सङ्कटकाल घोषणा गर्नुपर्ने थियो। हेर्नुहोस्, प्रधानमन्त्रीलाई भनेर अघिल्लै दिन बेलुका सङ्कटकाल प्रधानमन्त्री राजीनामा दिएर बाध्य तुल्याएर सङ्कटकाल घोषणा गर्नुपर्ने थियो राष्ट्रपतिले। त्यो सङ्कटकाल घोषणा ठुला हतियारहरू त्यसरी प्रदर्शन गरेर पूर्ण रूपमा हवाई फायरहरू गरेको अवस्थामा जनता पछाडि हट्थे नै, तर प्रहरीलाई गोली हान्ने आदेश नदिएको अवस्था, सेनाले पनि प्रधानमन्त्रीलाई खालि राजीनामा दबाब गराउने र त्यो अवस्थामा सेना पनि अलमल्ल पर्यो। अब अलमल्ल कसरी पर्यो भने हजारौँ आक्रोशित भिड आएर प्रहरीको खोसिसक्यो हतियारहरू, प्रहरी नाङ्गो भएर नाङ्गे झार बनाएर बिचरा भागेको अवस्था छ। अब सेनाको स्थानीय कमान्डरलाई नै के आदेश हुन्छ भने कर्फ्यूको समयमा त पूर्ण आदेश सिडिओ मार्फत जान्छ, त्यो त नेसनल सेक्युरिटीको बैठकै बसिरहेको अवस्था थिएन। त्यसले गर्दा सेनाले पनि के हो, दसौँ हजार चाहिँ व्यक्ति त जनता सेनाले कहिले पनि मार्दैन नेपालको 262 वर्षको इतिहासमा। अनि अब दसौँ हजार जनता त्यसरी बढेपछि सेनाले पनि खालि धक्कम धक्का गर्ने र जोगाउन सकिन्छ कि भन्ने कुरो थियो। अब पूर्ण रूपमा त सिंहदरबार जलाउने दिएन पनि त, के अरे शीतल निवास पूर्ण रूपमा चलेको अवस्था त छैन नि त। त्यसले गर्दा सेनाको जुन सूचनाको जुन एउटा अभाव मैले खट्किएको देखेँ, म यहीँबाट प्रधानमन्त्रीज्यूलाई पनि र रक्षा मन्त्री पनि प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ र हालको प्रधान सेनापतिज्यूले के म अनुरोध गर्न चाहन्छु भने नेपालमा एउटा वैदेशिक हस्तक्षेप विरुद्ध वैदेशिक जासुस संस्थालाई प्रतिकार गर्न सक्ने र देशको सूक्ष्म अध्ययन गर्न सक्ने एउटा नेपाली सेना जस्तो आइएसआईको पनि पाकिस्तानको लेफ्टिनेन्ट जनरल 3 तारा जनरलले गर्छ आइएसआईको नेतृत्व जाने, यहाँ पनि एउटा सेनाको एउटा अनुभवी जनरलको बरु भोगु नै होस्, बार बारलाई संवैधानिक मिल्दैन भने यसले सशस्त्र नेपालको पनि गुप्तचरीको मिलाएर एउटा अन्तर्राष्ट्रिय स्तरमा प्रतिकार गर्न सक्ने एउटा जासुसी संस्थाको चाहिँ निर्माणको मैले एकदमै आवश्यकता बोध देखेको छु। र यो सिआइएका, रका, केजिबीका, आइएसआई गतिविधिहरूलाई रोक्नको लागि पनि र मुख्य रूपमा राजनीति तपाईँलाई मैले भनिहालेँ, विश्वशक्ति महाराष्ट्रमा यसमा 66वटा कुल गराइसक्यो, 66 देशमा 67औं नेपाललाई गराउने प्रयास गरेको हो। किनभने बङ्गलादेशमा 2007 मा यस्तै भएको थियो, त्यहाँ शान्ति सेनामा 7000 को सहभागिता बङ्गलादेशको आर्मीको, अहिले नेपालको 6200 को सहभागिता छ। र त्यो बेला यो चुनाव मान्दैन भनेर वेस्टर्न शक्तिले भनेपछि बङ्गलादेशको प्रधान सेनापति र यो चुनाव पहिला अर्को रिइलेक्सन गरा भनेपछि उनी सक्दिनँ भनिसकेपछि तेरो 7000 सेना फिर्ता पठाइदिएर दबाब दिएर उनी एक वर्षलाई कु गरेको थियो। यो अवस्था नेपालमा पनि नदोहोरिन सक्ला भन्ने छैन। तर अब निर्वाचन हुने नहुने अवस्था पनि यहाँ तिनवटा शक्तिको छ। हेर्नुहोस्।
अब यसैमा हजुर, यो फागुन 21 गते निर्वाचनको मिति तोकिसकेको छ, होला कि नहोला त्यो पनि
हजुर हजुर हजुर, यस्तो छ सर, निर्वाचन तिनवटा शक्तिले निर्वाचन गराउन अहिले चाहिरहेको छ। त्यसमध्ये एउटा शक्तिले खुट्टा कमाए निर्वाचन हुँदैन। एउटा शक्ति भनेको निर्वाचनको अहिले निर्वाचनको सुरक्षा प्रणाली नेतृत्व लिएको नेपाली सेना। दुई नम्बर भनेको प्रधानमन्त्रीज्यू। अब जस्तै भने प्रधानमन्त्री मैले अगाडि नाम लिनुपर्ने हो, तर प्रधानमन्त्री त अहिले नेपाली सेनाको आडमा नै प्रधानमन्त्री हुनुभएको हो। किनभने त्यो भरोसाले नै उहाँले चलाउन सक्छु होला भनेर प्रहरीहरूको मनोबल त तपाईँले देखिहाल्नुभयो कस्तो स्थिति छ होइन। अहिलेसम्म सडकमा प्रहरीको प्रभावकारिता छैन। तेस्रो शक्ति भनेको मित्र राष्ट्र भारत। किनभने मित्र राष्ट्र भारत भनेको हाम्रो 1780मा बोर्डर खुला, अहिलेसम्म तपाईँ 3500 जेलबाट चाहिँ भागेका क्रिमिनलहरू चाहिँ भारततिरै भएको जस्तो 100% सूचना, 350 स्वचालित हतियार पनि भारतमा पुर्याइसक्यो भने भारतलाई डर र त्यसले गर्दा सिआइए लगायत वेस्टर्न शक्तिले खेलेको यहाँको सक्रियता गर्दाखेरि सबैभन्दा ठुलो यहाँको चाहिँ शान्ति सुरक्षा खलल पऱ्यो, त्यसको प्रत्यक्ष असर भारतमा पर्छ। र त्यसले गर्दाखेरि भारतले पनि निर्वाचन चाहेको छ समयमै। चिनलाई त पनि टिबेटियनहरूको क्रियाकलाप बढ्ला र उनीहरूको यहाँ ट्रेडको व्यापार बिग्रेर पनि उनीहरूलाई पनि निर्वाचन चाहिएको छ समयमै। निर्वाचन नचाहने शक्ति भनेको वेस्टर्न शक्ति हो। त्यसलाई त्यो तिनवटा शक्ति चिनलाई म भन्दै थिएँ, नेपाली सेना, प्रधानमन्त्री र भारतमध्ये एउटाले खुट्टा कमायो भने समय निर्वाचन हुँदैन, मेरो ठोकुवा। तर निर्वाचन हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
अब अलिकति म थोरै थोरै अब यो विश्व शान्तिको लागि चाहिँ अथवा यो चुनावलाई सफल बनाउनको लागि सम्पूर्ण संयन्त्रले चाहिँ कस्तो किसिमको चाहिँ यो भूमिका निर्वाह गर्दा चाहिँ सफल होला?
अब म अन्तिममा म यो प्रश्नसँगै म बिदा हुन्छु।
संयुक्त भन्नाले तपाईँको हाम्रो सरकार लगायत पार्टी र जुन हाम्रो स्थायी प्रकृतिका जुन निजामती कर्मचारी, अदालत, सेना भन्नु जोड्नु भन्नु खोज्नु भएको हो। अब यस्तो छ, देशमा जुन किसिमको हाम्रो संरचना कार्यपालिकाको भनौँ न, व्यवस्थापिका र न्यायपालिका त आफ्नो छुट्टै संरचना, कार्यपालिकाको सम्बन्धमा कार्यपालिका भनेको जस्तै सेना चाहिँ जङ्गी कानुन अनुसार चल्छ, राष्ट्रपति निर्णायक अधिकार हुन्छ सेना चलाउनलाई, प्रधानमन्त्रीले खालि सुरक्षा समिति बसेर सिफारिस मात्रै गर्ने हो। अन्य संस्था भनेको त निजामती लगायत तपाईँको प्रहरी प्रशासन, यी गुप्तचरी र यी अनेक सम्पत्ति शुद्धिकरण, संवैधानिक निकाय भागे अख्तियार लोकसेवा यी भनेको त जुन सरकारको आदेश मान्नै पर्यो। तपाईँको जस्तै नेपालको त्यतिखेरको आइजिपीले आदेश मान्नु भएन, गोली हान्ने भोलिपल्ट होइन। अब त्यही अनुसार सशस्त्रले नै पहिलो लेयरमा निकाल्नु पर्थ्यो, त्यो अघि त्यो पनि निकाल्न उनीहरूले पनि भने त्यो के भएको थियो त्यो भित्री कुराहरू भनेको चाहन्छ। तर म सुरक्षा विश्लेषकको हिसाबले के भन्न चाहन्छु भने कार्यपालिकामा रहेकालाई जुनसुकै सरकारकोले पनि भनेको मान्न उनीहरू त्यो नैसर्गिक अधिकार हो। यसलाई कानुन बनाउने ठाउँमा बस्ने व्यवस्थापिकाको संसद अहिले छैन सचेत गराउनको लागि, किनभने आवश्यक सिद्धान्त अनुसार विद्रोह र क्रान्तिपछि यस्तो हुन्छ, आवश्यक सिद्धान्त अनुसार भङ्ग भएको यो विश्वको इतिहासमा हुनै पर्ने भयो नै। र तेस्रो कुरो अदालतमा झोलेर दासत्वकरण तपाईँलाई थाहा छ न्याय परिषदमा कसरी नियुक्ति हुन्छ, करियरबाट गएका पनि छन्, सरकारी वकिलबाट न्याय सेवाबाट जाने पनि छन्, सबैलाई म त्यो आरोप लाग्न कतिपय न्यायाधीशहरू चोखा पनि छन्। अब तपाईँको सेनाको भनेको जहिले पनि अन्तिम शक्ति हो, सेनालाई बारम्बार प्रयोग गरेर चलाइरहनु हुँदैन। सेना भनेको एउटा गहना जस्तो बिहाबारीमा टक्क लाएर महिलाहरूले निस्किएको जस्तै शक्ति हो सेना भनेको होइन। अवसर परेको बेलामा सेनाको प्रयोग गर्ने। सेनाको दुरुपयोगले आज पाकिस्तानको के हालत भएको छ, बङ्गलादेशको के हालत भएको छ। त्यसकारण सेना भन्ने संस्थालाई चाहिँ आवश्यक परेको बेलाभन्दा उनीहरूलाई चाहिँ ब्यारेकमै तालिम ट्रेनिङमै चाहिँ चुस्त बनाइरहने, विश्व शान्तिलाई घटाउने, प्राकृतिक प्रकोपलाई फर्स्ट स्पोन्सर बनाएर पठाउने, अन्य राजनैतिक क्रियाले विकास निर्माणमा जुन सेना लगाएछ नि, बारम्बार विरोधहरू आइरहेछ नि, त्यो फेरि सेनाले चाहेर गरेको होइन। यो अति विकट क्षेत्रहरूमा यो सेनाले ठेक्का चाहिँ अरूले भन्दा 100% अरूको ठिक्कामा लाग्छ, 60% नै सेनाले गर्ने सेनालाई दिएको फास्ट्याग लगायत। तर अब नेपालको जुन चाहिँ यो व्यवस्था छ त सडक बनाउनको लागि 9-10वटा मन्त्रालयहरूको जुन जकड बनाउनु पर्ने प्रधान सेना पूर्व प्रधान प्रभुरामले पनि भनिसक्नु भएको थियो, एउटा रुख काटेर एक वर्ष लाग्छ स्वीकृति भन्दाखेरि विकास निर्माणमा पनि यो अति आवश्यक ठाउँमा सेनालाई लगाउनु हुँदैन, व्यवसाय पनि सेनालाई गर्न दिनु हुँदैन। उनले आन्तरिक भूभूहरूको चाहिँ जागिर सागिरको लागि र जुन पेट्रोल पम्पहरू सञ्चालन गरिरहेछन्, तपाईँको क्यान्टिनहरू सञ्चालन गरिरहेछन्, त्यो भनेको नितान्त सेनाको कल्याणकारी कार्य हो। त्यसकारण संसारमा जहाँ सेनालाई कहिलेकाहीँ शासकहरूले दुरुपयोग गर्छन् त्यो देशको लागि घातक हुन्छ।
अब विशेष गरी यहाँ म अन्तमा एउटा प्रश्न राख्न चाहेँ। जसरी यो जेनजी आन्दोलन पश्चात नयाँ सरकार भएको छ, आएको छ र यहाँ विशेष गरी नयाँ पार्टीहरूको एकीकरण अभियानमा हुनुहुन्छ र विशेष गरी धरानको सवालमा भन्दाखेरि जो चाहिँ हर्क साम्पाङको पार्टी, जो चाहिँ श्रम संस्कृति पार्टी, जो आफ्नै स्वविवेक आफ्नै पारामा चल्ने र विशेष गरी उहाँको राष्ट्रिय स्वाधीनता, यी तिनै पक्षको कुरालाई लिएर उहाँले विशेष पार्टी अगाडि बढाउन कोसिस गर्नुभएको छ।
हजुर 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 हजुर
राष्ट्रिय पक्कै पनि यो तपाईँको पार्टी अनि श्रम संस्कृति पार्टी सँग पनि एकीकृत गर्ने यो सोचाइमा हुनुहुन्छ होला पक्कै पनि, होइन?
होइन, एक जस्तै मैले देखेको अहिले जस्तै
अब जो चाहिँ आफ्नै पारामा चल्ने, आफ्नै राष्ट्रिय स्वाधीनताको कुरा गर्ने, जो चाहिँ आफ्नै पारासँग उहाँकै पारामा मिल्ने आधारहरू चाहिँ के लिएर आउनु भएको छ जो चाहिँ श्रम संस्कृति पार्टीसँग?
सर यस्तो छ, म अघि हजुरलाई मैले सुरुमा भनेको थिएँ, तिनवटा पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी र पुरानो वैचारिक शक्तिमा रासोपा, यो चारवटामा एकीकरण हुँदैन सर। उनीहरू आफै एउटा चाहिँ नेपाललाई प्रभाव पार्ने नेताहरू भइसकेका छन्। रवि लामिछाने एकीकरण हुँदैन सर, उहाँहरूसँग चाहिँ गठबन्धन र सहकार्य हुन्छ।
भनेपछि श्रम संस्कृति पार्टीसँग यहाँ
मेरो अभियान भनेको चाहिँ अरू 27वटा जुन खुद्रा पसल छ नि त्यसलाई बन्द गरेर होलसेल बनाउने मात्रै हो। उहाँहरूसँग त गठबन्धनको प्रयास हुन्छ।
अब गठबन्धनको कुरा गर्दाखेरि पनि त यहाँले जुन मेजर पार्टीसँग पनि संसदीय पार्टीको गठबन्धनको लागि प्रस्ताव नराखेको होइन, राखेकै हो। त्यही पनि यिनै कुराहरूमा आफ्नै पारामा आफ्नै स्वविवेकमा चल्ने, राष्ट्रिय जो चाहिँ स्वाधीनताको कुरा गर्ने संसदीय पार्टी जो चाहिँ गठबन्धन गर्ने आधार चाहिँ के लिएर आउनु भएको छ भन्नु खोजेको मैले।
यस्तो छ है सर, म अहिले आधार भन्नाले के हुन्छ भने अहिले हर्क साम्पाङजी जुन मैले अघि भने एउटा नेतृत्वमा उदाइसक्नुभयो जन जन र मन मनबाट, मैले धरानबाटै तपाईँहरूलाई मैले यो भनिरहेको छु, उहाँले एउटा श्रम कल्चर ल्याएर जुन एउटा नेतृत्व, तर यो बेला एक्लै जाने बेला होइन। यो बेलामा उहाँले के के उहाँको गतिविधिले म अलिकति के गरौँ, उहाँलाई एउटा मेरो यो अनुरोध पनि छ। जस्तै उहाँले रविजीको स्वतन्त्र पार्टीसँग सुरुवातदेखि नै कटुता छ, सुरुवातदेखि नै गतिविधिहरूबाट अब रासो भयो कतिपय गल्तीहरू होला। अब तपाईँको बालेन शाहजीकोले हटाएको एउटा नगर प्रहरीको सही साहबलाई ल्याएर उपाध्यक्ष बनाइदिनु भएको छ।
अब संसदीय पार्टीका जुन चाहिँ अध्यक्ष हर्क साम्पाङले के भनिरहनु भएको छ भने उहाँले चाहिँ म राष्ट्रिय
म दोहोऱ्याइकन सोधेँ ल।
एकदम म त्यसैमा चाहन्छु सर, मैले बुझिसकेँ, प्रश्न मैले बोल्न बुझिसकेँ होइन प्रश्न ल ठिक छ, एकदम राम्रो होइन, ठिक छ।
स्वाधीनतासँग जो चाहिँ मेरो सम्बन्धित कुराहरूलाई जसले प्रमोसन गर्छ त्यो मान्छेसँग गठबन्धन मात्र होइन एकीकरण गरेर अगाडि जान सक्छु भन्ने उहाँको कुरा छ।
होइन मैले एउटा सुन्नु न सर, एउटा सुन्नु, अब उज्यालो नेपाल
तपाईँले चाहिँ जो चाहिँ राष्ट्रिय स्वाधीनताको कुराहरू चाहिँ नभएको कारणले उहाँले प्रश्न हामीले बुझ्न सक्छौँ कि एकीकरण भएन, गठबन्धन भएन।
अब म गर्दैछु सर, राष्ट्रिय सुन्नुहोस् होइन, ल राष्ट्रिय स्वाधीनतामा जाने हो सर। म त एउटा नेपाली सेनाको पेन्सनर मान्छे, मैले अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय भूराजनीति बुझेको मान्छे। हर्क सम्पाङको राष्ट्रिय स्वतन्त्रता मुद्दालाई सबैभन्दा पहिला म उहाँलाई समर्थन गरेर हिँड्न तयार छु। तर अहिले राष्ट्रिय स्वतन्त्र मुद्दा उठाउने नै हो सर, श्रम मुद्दा उठाउने नै हो। तर अहिले जुन तिनवटा पार्टीको देशमा सत्ता कब्जा थियो नि त, त्यो सत्ता कब्जा विरुद्ध नयाँ शक्तिलाई स्थापित गर्नको लागि अहिले हर्क साम्पाङज्यूले नै बरु आफै समन्वयकारी भूमिका गरेर नयाँ शक्तिहरूलाई मिलाउन राजनीतिक उच्च स्तरीय वार्ता समिति बनाएर आफैले वार्ता गर्ने, विरोध गर्ने होइन। रासोपाको, कुलमानको, बालेनको त्यो विरोध नगरौँ। राष्ट्रिय परिवर्तन पार्टीले पनि भोलि पूर्व उहाँलाई टक्कर दिन्छ, त्यसको पनि विरोध मलाई बोल्न दिनु नगरौँ।
म यही
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन र पार्टीहरू एकीकरण गर्न म आफै जान तयार छु। तर यो उहाँले पनि नेगेटिभिटीको जुन नयाँ शक्तिहरूलाई विरोध गरेर म स्थापित हुन्छ भने कल्पना गर्नु यो एकदमै झुटो सपना हुन्छ। किनभने अहिले सबै शक्ति मिलेर सकेसम्म हामी 27वटा शक्तिहरू एकीकरणको प्रयास गरेर उहाँहरू तिनवटा सँग परिवर्तन पार्टी, कुलमान घिसीको उज्यालो पार्टी, पूर्वमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीसँग उदाएको छ, रासोपा सहितको चारवटा पार्टीसँग हामी नयाँ खोलेका 27वटा पार्टीले गठबन्धन गरेर गइयो भने मात्रै पुरानो शक्तिलाई विस्थापित गर्न सकिन्छ। न त फेरि हर्क साम्पाङको जुन एउटा राष्ट्रपतिको चाहिँ उहाँले विधानमा परिकल्पना गर्नुभएको छ, उहाँ फेरि प्रचण्ड जस्तै भित्ते राष्ट्रपतिको सपनामा यो स्थापित हुनेछ। धन्यवाद।
तर राष्ट्रिय स्वाधीनताको कुरा त आएन नि।
राष्ट्रिय स्वाधीनतामा आफै झन्डा बोकेर हिँड्न तयार छ। अहिलेको अवस्थामा नै सर मुद्दाहरू केही राष्ट्रिय सार्वभौम अखण्डता र स्वाधीनता भन्ने चिज त नेपालीको जनजन र मनमा हुनुपर्छ। त्यसको लागि त सबैले स्वाधीन। अब तपाईँ एमसिसीको कुरा उठाओस् भन्न लाग्नु भयो होला, जस्तै एमसिसीका मुद्दाहरू छन्। एउटा कुरा के छ भने सर, एमसिसी लागू भइसकेको छ होइन। अमेरिकाको युएसएड जस्ता अधिकांश एडहरू बन्द हुँदा पनि नेपालको लागि एमसिसीमा यो भारतसहितको सहमतिमा यो इलेक्ट्रिफाइङ भएर कुलमानको त त्यसमा सहमति हुनुमा त कर्मचारी हुन्थ्यो त्यो बेला होइन। सहयोग लिन राष्ट्रिय हितमा छ, जस्तै एसबिपी भन्ने राष्ट्रिय हितमा थियो, सेनाको कुरा थियो। एमसीमा कुनै पनि, म पनि एउटा अमेरिकन आर्मीका कति जेनरलहरू मेरो साथीहरू संयुक्त राष्ट्रमा काम गर्दाको, यहाँ एमसिसीले अमेरिकी सेनाको यहाँ बुट बजार्दैन, त्यो म ग्यारेन्टी दिन्छु, अमेरिकी सेना बुट बजार्दैन छ है। त्यसले गर्दा हर्क सम्पाङज्यूले के सोच्नु पर्यो भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र राष्ट्रिय एकता सर्वदलमा सोचमा सहभागी नहुने त्यो भनेको गद्दार र राष्ट्रघाती हो। सबै हामी हुन्छौँ त्यसमा, तपाईँ मिडियाका साथीभाइ हामी सबै हुनुपर्छ। अब अहिले अवस्था छैन कि कुलमानको विरोध चाहिँ एमसिसीको मुद्दा उठाएको, अहिले त फागुन 21को मुद्दामा सब मिलेर गएर यो तिनवटा पुरानो शक्तिलाई विस्थापित गरेको मुद्दा लिएर जाने। त्यही हो सर, thank you.
अब यसो
ल कर्सा, मेरो दुईवटा जिज्ञासा रहेका छन् होइन।
हस्
तपाईँले सुरुमा भन्नुभयो तपाईँको आफ्नै छोरा पनि जेनजी आन्दोलन,
हजुर, 4 दिनसम्म पुलिसको कुटाइ थलथल भएको स्थिति
अनि जेनजी आन्दोलनले जब गृहमन्त्री बनाएको ओम प्रकाश अर्याल पनि समकक्षी हुनुहुन्छ भन्नुभयो होइन।
एकदम एकदम हामी सँगै एउटै अभियान
र यो जेनजी आन्दोलन चल्दै गर्दाखेरि एक महिना अगाडि नै सुशीला कार्की चाहिँ नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि आउनुभएको थियो। यस्तो अवस्थामा यो जेनजीलाई विश्वस्त अथवा विश्वास गर्नुको आधार के रह्यो?
होइन यो चेन्ज।
अनि अर्को कुरा, तपाईँले अघि जति पनि पार्टीहरूलाई नयाँ उदाएका शक्तिहरूलाई चाहिँ एकीकरण गर्ने अथवा गठबन्धन गर्ने भन्नुभयो होइन।
हजुर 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 हजुर
कतिपय शक्तिहरू यस्ता छन् कि कुनै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा टिकेर उभिएका छन्, कतिपय चाहिँ पुरानै राजावादी संस्थामा छन्।
हो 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 पक्कै त पक्कै।
यस्तो अवस्थामा चाहिँ तपाईँले जुन एकीकरण अथवा गठबन्धन भन्नुभयो, यो संयुक्त खिचडी पाक्न सम्भव छ र?
यस्तो छ सर, एकीकरण त वैचारिक शक्ति त एउटै भएको मात्रै हुनसक्छ। यो वैचारिक शक्ति जस्तै अब राष्ट्रपतिको मुद्दा छ हर्क सम्पाङजीको, कतिपयका प्रत्यक्ष प्रधानमन्त्रीका मुद्दाहरू छन्। त्यस्तोमा समयको सापेक्ष आवासीयको सिद्धान्त भन्ने हुन्छ त्यसो अन्तर्राष्ट्रिय स्थितिमा। पुरानो सत्तालाई हटाउनको लागि त्यो बेलाको देशको के माग छ, जनताको के माग छ त? जनताको मागमा जाउँ न सर। 3 करोड नेपालीको माग भनेको भ्रष्टाचारको शून्यशीलता र सुशासन हो सर। आफू अब फेरि राजा पनि प्रधानमन्त्री बन्ने जनताको चाहना छैन नि। 42जना अबोध बालबालिकाको यसै मृत्युवरण भएको छैन नि त सर। 80 लाख मान्छेको रगत र पसिना गरेर खाडीमा यसै ज्योति रखेका त छैन नि भेडा जस्ता। तिनको मागमा जाउँ न पहिला। यो नेताको के सिद्धान्तलाई थाती राखौँ न, केही समय नेता सिद्धान्तलाई थाती राखौँ सर। र यसमा हामीहरू जेनजीको आन्दोलन तपाईँलाई सोधेको छु, करिब असारतिर सर एक दिनमा एउटा कार्यक्रम युवा संसद भन्ने है, त्यसको प्रमुख अतिथि सुशीला कार्की, विशेष अतिथि कुलमान है। त्यो बेला एउटा परिकल्पना भइसकेको थियो विदेशी शक्तिहरूबाट। यो जेनजीको आन्दोलन जस्तो उसमा आएको छ जेनजीका युवाहरू, यो बकाइदा हाइज्याकै भयो, यो बकाइदा हाइज्याक भएको। यो जुन किसिमको मन्त्रीमण्डल बनेको छ यी सबै आइएनजीबाट परिचालित व्यक्तिहरू छन्, चाहे कुलमान घिसिङ हुन्, चाहे सुशीला कार्की हुन्, चाहे गृहमन्त्री ओम प्रकाश अर्याल हुन् है। यी जम्मै जेनजीको नाममा यी भण्डी खाइरहेछन् यिनले। र यो जेनजीको सम्झौता पुरा भएन भने एक महिनाभित्र नि यिनी हेलिकप्टर पनि चढ्न जान भ्याउँदैन नि। फेरि मेरो यही हो अन्तिम
अब अन्तिममा तपाईँको केही बिसाउने टुङ्ग्याउने शब्दहरू छन् भने राखिदिनु।
सर। यो मेरो निरन्तर यो पार्टीहरूमा गठबन्धन र विचार विधिहरूको एकीकरणको मेरो निरन्तर प्रयास जारी रहन्छ। यसमा सबैभन्दा ठुलो भूमिका तपाईँ पत्रकार साथीहरू, तपाईँहरूले यो सूचना चाहिँ सम्बन्धित ठाउँहरूमा यसलाई चाहिँ पुर्याइदिनु हुनुहुन्छ भन्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you सबै साथीहरूलाई Thank you.